आदरणीय दर्शकवृन्द नमस्ते। आज मसँग सल्यानका प्रसिद्ध पहलमान चलाउने हुनुहुन्छ, जसले माओवादीको सशस्त्र युद्धमा 10 वर्षे सशस्त्र युद्धमा भाग लिए। त्यो तत्कालीन युद्धको बेला प्राप्त चोटका कारण उनको खुट्टा अहिले पनि राम्रोसँग चल्दैन र अपाङ्ग बने। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उनले खेलेको महत्त्वपूर्ण भूमिका आज पनि सराहनीय छ। आज हामी उहाँसँग जनयुद्धको पीडा, चुनौती र अहिलेको देशको परिस्थितिमा उहाँले सोचिरहनु भएको सपना, हिजो युद्ध लड्दाखेरि देखेको सपना के पुरा भए त? आजको उनको हिजो लडाइँ लडेको दलले के अपाङ्ग, घाइते र शहीद परिवारलाई उचित क्षतिपूर्ति र उचित सान्त्वना दिन सकेको छ त? यसै विषयवस्तुमा आज हामीले सल्यान जिल्लाको श्रीनगरमा उनीसँग भलाकुसारी गरेका छौँ। तपाईँलाई मैले अपाङ्ग अवस्थामा बजारमा हिँडिरहेको देख्छु। तपाईँ पहिलेकै प्राकृतिक अपाङ्ग हो कि दुर्घटनामा परेर हुनुभएको हो?
धन्यवाद यो क्वेसनको लागि। म प्राकृतिक अपाङ्ग पनि होइन र कुनै दुर्घटना परेर अपाङ्ग भएको पनि होइन। समग्र रूपमा देशमा वर्गीय जातीय मुक्तिको सँगसँगै वर्गीय मुक्तिको निम्ति लड्दा लड्दै अङ्गभङ्ग भएको मान्छे र हिजोको जनमुक्ति सेना पनि हो। सायद मलाई वास्तविक नामबाट भन्दा पनि उपनाम कामरेड विराटबाट धेरैले चिन्छ। म कामरेड विराट भन्ने मान्छे पनि हो। म जातीय मुक्ति सँगसँगै वर्गीय मुक्तिको निम्ति लडेको मान्छे पनि हो। न त म प्राकृतिक अपाङ्ग हो, न चाहिँ म चाहिँ कुनै दुर्घटनामा परेर अपाङ्ग भएको मान्छे हो। म चाहिँ त्यसरी एउटा जातीय मुक्तिको निम्ति, देशमा आमूल परिवर्तनको निम्ति, देशमा चाहिँ भइरहेको अन्याय र अत्याचार शोषण दमनको विरुद्धमा लड्दा लड्दै अङ्ग भएको मान्छे हो।
तपाईँ माओवादी जनयुद्ध लडेर अपाङ्ग भए, त्यो युद्धबाट अपाङ्ग हुनुभयो, त्यो युद्धबाट के पाउनुभयो त?
मैले समग्र रूपमा भन्नुपर्दा व्यक्तिगत रूपमा त मैले आम्दानी केही पनि लगाएको छैन र मलाई फाइदा पनि भएको छैन। मैले जो जाति के अरे यो आन्दोलनबाट अङ्गभङ्ग हुनुको कारण एउटा छ कि जहाँ जातीय रूपमा मैले लड्दा लड्दै अङ्गभङ्ग भएँ, व्यक्तिगत रूपमा फाइदा त छैन, तर मात्र के छ भने वर्ग, क्षेत्र, उत्पीडित, लिङ्ग, हरेक कुरा, मधेस के अरे हरेक वर्गका उत्पीडितको कुरा भनौँ न, त्यसमा चाहिँ देशमा गणतन्त्र, लोकतन्त्र, समावेशी हरेक कुरा चाहिँ देशले पाएको छ, जनताले अधिकार पाएको छ।
सबै काम गर्छु भनेको माओवादीले गर्न नसकेर भ्रष्टाचार मात्र गर्यो भन्छन् नि जनताले।
एकदम गलत कुरा। माओवादीले के काम चाहिँ गर्न सकेन। 10 वर्ष जनयुद्ध भइसकेपछि हिजोको चाहिँ नि त्यो चाहिँ नि काङ्ग्रेस एमाले 2007 सालमा चाहिँ नेपाली काङ्ग्रेसले र 2009 सालमा तपाईँको चाहिँ नि राजासँग आत्मसमर्पण गरिसकेपछि ती चाहिँ नि काङ्ग्रेस एमाले जनतालाई दमन त दिएकै थिए, शोषण गरेकै थिए। त्यसको विरुद्धमा माओवादीले नगरेको होइन, काम चाहिँ धेरै गरेको छ। हिजो शिक्षकको तलब बढाउने प्रचण्ड यानि कि माओवादी केन्द्र, हिजो भ्रष्टाचार पत्ता लगाउने माओवादी केन्द्र, विदेश जाने एउटा व्यक्तिबाट तपाईँको चाहिँ 10 लाख 12 लाख रुपियाँ लुटिन्थ्यो, तर त्यहाँ विदेश जाने व्यक्तिलाई 3-4 लाखमा विदेश उडाउने सहजीकरण गर्ने प्रचण्ड यानि कि माओवादी केन्द्र। अनि त्यो अर्को कुरा भ्रष्टाचारको कुरा चाहिँ अब काङ्ग्रेस एमालेहरू धेरै छ। माओवादीभित्र भ्रष्टाचारको 2-4 जना व्यक्ति त्यो देखेर त्यो 2-4 जना माओवादीभित्रको चाहिँ नेता सामान्य नामै लगाउनु पर्दा हाम्रो कृष्णबहादुर महरा उहाँ सुनकाण्डमा देखिनुभयो, वर्षमानको पुनको छोरा भुटानी शरणार्थीमा देखिनुभयो। उहाँलाई प्रचण्डले कारवाही गरेरै छोड्नुभएको छ, गर्नुहुन्छ। प्रचण्डको यति मात्रै हो कि तपाईँको न भ्रष्टाचार आफूले गर्नुभएको छ न गर्नेलाई छोड्नुहुन्छ।
नेकपा माओवादीले कहिले एमालेसँग कहिले काङ्ग्रेससँग सरकार बनायो, जनताको काम गर्न सकेन भन्छन् नि बजारमा जनताहरू।
यो कुरा सही छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष कामरेड प्रचण्डले कहिले एमालेसँग कहिले के अरे काङ्ग्रेससँग मिलेर सरकार किन बनायो त? किनकि त्यहाँभित्रको भ्रष्टाचार पत्ता लगाउनु थियो। त्यो भ्रष्टाचार पत्ता लगाउँदै गर्दा कहिले एमालेसँग मिलेर एमालेको भ्रष्टाचार पत्ता लगायो, कहिले काङ्ग्रेससँग मिलेर सरकार बनाउँदा काङ्ग्रेसको भ्रष्टाचारमा पत्ता लगायो। अन्त्यमा त अनि एमाले काङ्ग्रेसको भ्रष्टाचार चाहिँ टन्न पत्ता लगाइसकेपछि पुरै चाहिँ नि काङ्ग्रेस एमालेको भ्रष्टाचारहरू पत्ता लगाइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर कारवाही गर्ने क्रममा नेकपा माओवादी केन्द्रको सरकार चाहिँ ढलेर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई राजनैतिक प्रतिशोध गरियो।
माओवादी पनि एमाले र काङ्ग्रेस जस्तै छ भन्छन् फेरि जनताहरूले।
त्यसो होइन, तपाईँले भने जस्तो ठ्याक्कै छैन। नदी न हिजो चाहिँ राजासँग आत्मसमर्पण गरिसकेपछि एमाले चाहिँ नदी नाला बेच्ने र एनजिओ आइएनजिओ भित्तेर भ्रष्टाचार गर्ने, काङ्ग्रेस चाहिँ देश बेच्ने र ठेकेदारको रूपमा अरबौँ चाहिँ भ्रष्टाचार गर्ने, त्यो अन्तर्गतभित्र काङ्ग्रेस र एमाले बिचमा माओवादी पार्टी र प्रचण्डलाई जोड्न मिल्दैन। किनभने प्रचण्ड भने हिजो यी प्रवृत्ति गर्ने अथवा यी चाहिँ नि काम गर्ने व्यक्तिलाई कारवाही गरेर अगाडि बढेको प्रचण्ड व्यक्ति पनि हो र नेकपा माओवादी पनि हो।
कतिपय तत्त्वहरूले चाहिँ माओवादीले ल्याएको संरक्षण खारेज गर्ने कुरो उठाएका छन् नि।
तिनी यता स्थितिवादी हुन्, जबकि हिजो शाही नेपाली राज बन्दुकको भरमा अड्डेको चाहिँ नि शाही नेपाली राज संस्थालाई ढाल्नको निम्ति हामीले जसरी बन्दुक उठाउनु पर्यो, त्यो बन्दुक उठाउने क्रममा अब केही त उनीहरूका चाहिँ ती भ्रष्टाचार के अरे ती अतिवादीहरूलाई र अत्याचार गर्नेहरूलाई कारवाही गरियो। त्यहाँभित्र कुरा मात्र के आएको छ भने हामी काङ्ग्रेस एमाले जस्तो हुन सक्दैनौँ। हामीले त हिजो बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, व्यभिचारी गर्ने त्यस्ता व्यक्तिलाई कारवाही गर्दै सांस्कृतिक क्रान्ति सँगसँगै जनयुद्ध अगाडि चलाएको पार्टी हो। त्यस क्रममा म चाहिँ अङ्गभङ्ग भएको व्यक्ति हो।
सङ्घीयता आएपछि चाहिँ ठुलो सङ्ख्यामा नेपाली युवाहरू चाहिँ विदेश गइरहेको अवस्था छ र यस अर्थमा चाहिँ नेपालका युवालाई प्रचण्डले बेच्यो भन्छन् नि।
यो विषयमा मैले अघि पनि थोरै कुरा बोलिसकेको छु। वास्तवमा भन्नुपर्दा प्रचण्डले युवाहरूलाई बेचेको होइन। हिजो चाहिँ नि तपाईँ काङ्ग्रेस एमालेका मान्छेहरू चाहिँ सरकारमा हुँदा जो म्यान पावरहरू एनजिओ आइएनजिओ खोलेर म्यान पावरहरू खोलेका थिए, ती म्यान पावरका चाहिँ दलालहरूले एउटा विदेश जाने व्यक्तिबाट तपाईँको चाहिँ 10-12 लाख रुपियाँ लुटिन्थ्यो। त्यो नलुटोस् भनेर अनि विदेश जाने व्यक्तिबाट विदेश जाने व्यक्तिलाई सहजीकरण होस् भनेर 3-4 लाखमा झारिदिएको चाहिँ प्रचण्डले हो। त्यसरी चाहिँ प्रचण्डले विदेश पठाएको होइन। त्यो सहजीकरण गरिसकेपछि 2-2.5 लाखले 3-4 लाखले विदेश जान पायो भने त धेरै युवाहरू विदेश गए, उनीको घर परिवारमा अलिकति आर्थिक उन्नति भयो, आर्थिक के अरे सम्पन्न भयो। त्यो कारणले हिजो ती चाहिँ नि प्रतिक्रियाबाजी राजासँग आत्मसमर्पण गरेका व्यक्तिहरूले यो कुरा उल्ट्याएर प्रचण्डलाई दोष मात्र लगाएको। प्रचण्डले एउटा विदेश जाने व्यक्तिबाट तपाईँको चाहिँ हिजो विदेश जाने व्यक्तिबाट 10-12 लाख लुट्ने ठाउँबाट 3-4 लाखमा ल्याइदिएको चाहिँ अनिवार्यता हो, यथार्थ पनि हो।
माओवादीले भने जस्तो काम गर्न सकेन भन्छन् नि जनताहरूले।
यो माओवादीले भने जस्तो काम गर्न सकेन जनताहरूले, यो बोल्नु स्वाभाविक छ। किनकि माओवादीलाई 2064 सालमा बहुमत दिएको भए माओवादीले भ्रष्टाचारलाई कारवाही गर्ने सँगसँगै बलात्कारी हत्यारा हिजो चाहिँ प्रशासनबाट परिचालितले जनतालाई कति चाहिँ बलात्कार गरेको थिए, कति चाहिँ भ्रष्टाचार गरेको थिए, भ्रष्टाचारभन्दा कतिलाई चाहिँ दुःख दिएका थिए, कतिलाई नुनचुक खुर्सानी हालेर चाहिँ मारेका थिए। ती मारेका व्यक्तिहरूलाई कारवाही गर्ने सँगसँगै भ्रष्टाचारलाई पनि कारवाही गर्थ्यो र माओवादी केन्द्रको 2-4 जना चाहिँ भ्रष्टाचारी भएकोलाई कारवाही गरिरहेछ। अहिले पनि प्रचण्डले गर्नेलाई पनि छोड्ने थिएन। यदि नेपालमा काङ्ग्रेस एमालेका भ्रष्टाचारलाई चाहिँ कारवाही गर्ने हो भने नेपालमा अठाइ नसक्ने सम्पत्ति चाहिँ छ।
प्रचण्डलाई 17,000को आरोप लागेको छ नि, तपाईँको विचार?
प्रचण्डलाई सत्य 17,000को आरोप लाउनु भनेको एकदमै गलत कुरा। प्रचण्डले न त हिजो मान्छे मार्न गएको थियो, न मान्छे मार्ने अभियानमै थियो। ऊ त प्रचण्डले काङ्ग्रेस एमाले चाहिँ राजासँग मिलेर जनतामाथि अन्याय गर्यो, अन्याचार गर्यो। गाउँमा जमाल मुख्य अध्यक्ष बनाएर जो चाहिँ नि शोषण गरिरहेको थियो त्यो व्यक्तिलाई चाहिँ कारवाही गर्ने, त्यो व्यक्तिको विरुद्धमा हामी चाहिँ अब सङ्गठित भएर हिँड्नुपर्छ भन्ने ढङ्गले गाउँ गाउँमा एक किसिमको सङ्गठन गर्दै थियो। त्यो बेलामा जसरी चाहिँ नि काङ्ग्रेस एमाले त्यति बेला राज्यमा थिए, पुलिस प्रशासन परिचालन गरे त उनले हो नि, शाही नेपाली सेना परिचालन गरे उनले हो। हत्यारा प्रचण्ड भनेको हत्यारा त्यति बेलाको काङ्ग्रेस एमालेको नायिकाहरू जस्तो केपी शर्मा ओली, हिजोको गिर्जा, त्यस्ता त्यस्ता व्यक्तिहरू थिए।
तपाईँहरूबाट फुटेर गएको विप्लव माओवादी पनि चुनाव लड्ने विचारमा छ र चुनाव लडिसकेको अवस्था छ, यसमा तपाईँको धारणा के छ?
अब यो विषयमा मैले अलिकति सोचेर बोल्नुपर्छ।
हिजो माओवादी संसदीय व्यवस्थामा फस्यो, संसदीय व्यवस्थामा चाहिँ भाँसियो भनेर पार्टी चाहिँ तपाईँको चाहिँ नि फोरेर गएको कामरेड विप्लव, नेत्र विक्रम चन्दको पार्टी, कामरेड विप्लवको पार्टी 13 वर्षसम्म गाउँमा बस्यो। आखिर त्यसले परिवर्तन गर्यो क्या त? अहिले आएर लास्टमा विप्लवले एमालेको चाहिँ केपी शर्मासँग तपाईँको चाहिँ तालमेल गरेर अगाडि बढ्ने, चुनावी तालमेल गरेर अगाडि बढ्ने कुरा गर्यो। एमालेसँगै विलय हुनु थियो भने 13 वर्ष बाहिर किन बस्नु पर्थ्यो? यदि चुनाव नै लड्नु थियो भने माओवादी केन्द्रसँगै मिलेर लडे भए हुन्थ्यो नि त। यसमा के मात्रै हो भने कामरेड विप्लव, नेत्र विक्रम चन्द कामरेड विप्लव चाहिँ एमालेसँग समीकरण गरेर अथवा सरकार बनाउने प्रस्ताव राखिसकेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव चाहिँ जनताको पक्षमा लडेको रहन्छ भन्ने कुरा मैले बुझेर, अर्को कुरा नेत्र विक्रम चन्दबाट गुलाब चिन्ह लगाएर लड्ने साथीहरू कामरेड हाम्रो चाहिँ प्रतिनिधि सभाका जति पनि चाहिँ कामरेडहरू हुनुहुन्छ उहाँहरूले बरु अहिले चाहिँ माओवादी नेपाल कम्युनिस्ट पार्टीका सांसद जति पनि हुनुहुन्छ उहाँहरूलाई सघाउनु हुनेछ। र स्थानीय तहमा उहाँहरूलाई हामीले चाहिँ पालिकाको अध्यक्ष त नगरको अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टीले सघाउने छौँ भन्ने अनुसार नेत्र विक्रम चन्दका साथीहरूलाई माओवादी केन्द्रसँग अथवा नेपाल कम्युनिस्टसँगै मिलेर चुनाव लड्न आग्रह गर्दछु।
अनि हर्क बालेनबारे तपाईँको विचार के छ?
अब यो हर्कको बालेन बारेमा थोरै मलाई हर्कको विषय बोल्न मन लाग्यो। हर्कले धरानमा त्यो जोन चाहिँ उ गरेको छ, विकास गरेको छ, त्यो विकास गर्न चाहेको भए अथवा गर्न चाहन्थ्यो भने उसले 10 वर्ष जनयुद्ध हुनुभन्दा पहिले नै गर्नु पर्थ्यो। किनकि 10 वर्ष जनयुद्धले ल्याएको चाहिँ संहिताको संरचनाभित्र नै उसले चाहिँ विकास गरेको छ। त्यो जनयुद्धको एउटा योगदान हो। हर्कले आफै गरेको जनयुद्ध योगदानले मात्रै त्यहाँ 52 किलोमिटर चाहिँ श्रमदान गरेर पानी ल्याएको हो। त्यो यदि ल्याउन सक्थ्यो भने त 10 वर्ष जनयुद्ध हुनुभन्दा पहिले नै गर्नु पर्थ्यो। अब यो 10 वर्ष जनयुद्ध र गणतन्त्रभित्रको कुराबाट चाहिँ उसले चाहिँ विकास गरेको छ। हुन त हर्क भनेको श्रम संस्कृति पार्टी भनेर माटो चिन्ह भनेर लडेको छ। हर्क भनेको त्यो व्यक्ति रहेछ, मैले आन्तरिक रूपमा बुझ्दा हरेक ठाउँमा बुझ्दा हिजो नक्कली माओवादी भनेर अर्बौँ पैसा उठाएको र वास्तविक माओवादी थाहा पाइसकेपछि कारबाही गरेको क्रममा भागेर ऊ विदेश गएको व्यक्ति रहेछ। तर चाहिँ हर्कले जति विकास गर्यो त्यो चाहिँ गणतन्त्रको उपज नै हो, 10 वर्ष जनयुद्धको उपज नै हो। अनि बालेनको विषयमा भन्नुपर्दा बालेन भनेको दरबारी हो। काठमाडौँ नगरपालिका बनाए जस्तो एमालेका चाहिँ कार्यकर्ता अस्थायी टोरो बनाएर बसेर फाले जस्तो त्यो देश बनाउने कुरा हुँदैन। देश बनाउने कुरा भिन्नै किसिमको सोच हुनुपर्छ, भिन्नै किसिमको विचार हुन्छ कि प्रचण्डको जस्तो विचार हुनुपर्छ, प्रचण्ड जस्तो अन्तर्राष्ट्रिय रूपमा मिलेको हुनुपर्छ। बालेन भनेको एउटा अहिले चाहिँ रविसँग मिल्न गयो, बरु बालेन एक्लै लडेको भए त्यो कुरालाई चाहिँ मैले मान्यता दिँदैन कि आम जनताले मान्यता दिँदैन। जब अमेरिकाबाट सञ्चालित त्यो चाहिँ साम्राज्यवादीबाट सञ्चालित एउटा घन्टी पार्टीमा प्रवेश गरेपछि बालेनको कुनै अर्थ छैन। न त बालेनले झापामा जित्नेछ, न बालेनले अन्य देश विकास गर्नेछ। काठमाडौँ नगरपालिका चाहिँ नि विकास गरे जस्तो सजिलो चाहिँ देश बनाउनु छैन।
स्वतन्त्र पार्टी चाहिँ तपाईँलाई कस्तो लाग्छ र तपाईँको विचार के छ?
स्वतन्त्र पार्टीको विषयमा त मैले भनिसकेँ नि। हिजो चाहिँ तपाईँको के अरे केपी ओलीले पत्रकारिता गर्न नदिएपछि रवि लामिछाने विदेशीको हो, नेपाली नागरिक त्यागेर नागरिकता त्यागेर विदेशीको व्यक्ति हो। ऊ 20 वर्ष विदेश बस्दै गर्दा, अमेरिका बस्दै गर्दा नेपालमा काङ्ग्रेस एमाले लागू के अरे एमसिसी लागू गर्दै थिए। अनि एमसिसी लागू गर्ने क्रममा नेपालमा एमसिसी लागू भयो भने त सबै साम्राज्यवादी अमेरिकनको चाहिँ अब पुलिस फोर्सदेखि लिएर चाहिँ उद्योग धन्दा कल कारखाना सबै अमेरिकाको साम्राज्यवादको चाहिँ अधीनमा हुन्थ्यो। त्यसको सुरक्षा लागि अमेरिकन सेना आउँथ्यो। यसमा काङ्ग्रेस एमाले तपाईँको चाहिँ उ गर्दा काङ्ग्रेस एमाले चाहिँ तपाईँको चाहिँ एमसिसी लागू गर्दै गर्दा ठ्याक्कै चाहिँ प्रचण्ड प्रतिपक्षमा थियो। प्रचण्डको परिमार्जन सहितले अहिले रोकिएको छ र एमसिसी लागू हुन सकेको छैन। अनि अर्को कुरा, त्यो कुरा चाहिँ रवि लामिछानेले अमेरिका चाहिँ नि बस्ने अमेरिकाको बासिन्दाले थाहा पाइसकेपछि नेपालमा एमसिसी लागू भयो भन्ने कुरा थाहा पाइसकेपछि उसले म नेपाल गएर स्वतन्त्र रूपमा सांसद लडेर एमसिसी लागू गर्छु र अमेरिकन साम्राज्यवादीको सबै संरचना नेपाल भित्र्याउँछ भनेर आएको हो व्यक्ति हो। सकभर म जनतालाई के भन्न चाहन्छु भने घन्टी चिन्हमा मतदान दिनुभन्दा बरु हर्क साम्पाङको श्रमजीवी श्रम सांस्कृतिक पार्टीको माटो चिन्हलाई मत दिनु उपयुक्त हुन्छ। यदि घन्टी चिन्हलाई तपाईँहरूले चाहिँ मत दिनु, आम जनताले मत दिनुभयो भने भोलि अमेरिकन सेना आएर नेपालमा परेड खेल्छ, अमेरिकन चाहिँ विकास हुन्छ, अमेरिकन चाहिँ सेना आएर अधिनायकत्व उसको हुन्छ, साम्राज्यवादी उसको हुन्छ, कमान उसको हुन्छ। अनि भोलि गएर ठ्याक्कै चाहिँ तपाईँको अमेरिकाले हात तान्न बित्तिकै जसरी अहिले युक्रेनमा चाहिँ नि रुसले आक्रमण गरेर युक्रेन बनाउन खोजेको हो। खासमा रविसँग लक्ष्य, उद्देश्य, भिजन, वर्ग, क्षेत्र, उत्पीडन, लिङ्ग सबै हरेक कुराको चाहिँ नि केही पनि उद्देश्य छैन। उसले मात्र के भन्छ भने भ्रष्टाचारलाई कारवाही गर्छु। रविले भ्रष्टाचारलाई कारवाही गर्नुभन्दा प्रचण्डको सरकारले पहिले नै बालेन सरकारलाई, बालेन के अरे उसलाई बालकृष्ण खानलाई चाहिँ कारवाही गरिसकेको थियो। ऊ नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको मान्छे पनि हो। सायद प्रचण्डको आदेश बिना रविले केपी र चाहिँ आर्जु राणाको बयान त सिआइबीलाई त पठाएन, प्रचण्डको योजनामा पठायो। तर मात्र के भइदियो भने जति पनि रविप्रति आकर्षित छन् जनसमुदायहरू, यो गलत भरमपूर्ण छ, तपाईँहरूलाई झुक्क्याइँदैछ, नयाँ पार्टीले गर्छ भन्ने सोच्नु भएको छ, यो गर्ने केही होइन। अमेरिकाको सेना नेपालमा ल्याएर परेड खेलाउने चाहिँ रविको चाहिँ नि स्वतन्त्र पार्टीको चाहिँ नि प्लान हो। यही कुरामा जनता ढुक्क भएर बरु रविलाई भोट दिनुभन्दा माटोलाई भोट दिनुहोस्। सकभर त माटो पनि हामीले नै चाहिँ नि हाम्रै चाहिँ नि लोकतन्त्रमा फुलेको माटोको चिन्ह हो। सकभर आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने अहिले तपाईँहरूको मौलिक हक अधिकार हरेक कुरा जातीय मुक्ति सँगसँगै वर्गीय मुक्ति लड्यो भने हिजोको माओवादी पार्टी र अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको तारा चिन्हलाई चाहिँ भोट दिएर अत्याधिक रूपमा जिताउनु हुनेछ भनेर आश राखेको छु र हजुरले गर्ने पनि त्यही हो।
तपाईँको विचारको लागि धन्यवाद।